भन्नु न,
लाउरेको मूर्ति हो कि टाँसिया फोटो?
त्यो टाँसिएको त हेरिसक्यो, त्यो माथि मन्दिरमा जानु छ अब।
कहाँ थियो मन्दिर? कहाँ थियो मन्दिर?
त्यो जाने बाटो यही हो, यहाँनिर छ होइन, सट्ट माथि अगाडि
जाने त हो, कता जाने र?
के छ? त्यति माथि त छैन नि त।
ल त जाम त।
अब सुपा देउरालीको यो दर्शन गरिसकेपछि हामी के भन्छ यो लाहुरे टाँसिएको भिरको माथि है जाँदैछौँ। यसको यात्रा हामी तराईवासीहरूको लागि लगभग कठिनै कुरा हो। जे होस् ज्यान पातलै भए पनि खतरा रहेछ।
ढाइरो हो, ढाइरो।
ल ल, यो पुरै हाम्रो टिम हो। अनि यो टिमको एउटा मान्छे, उसको नाम हो लक्ष्मण खड्का। ल यो सबै हाम्रो टिम हो। टिम धेरै ठुलो छ। अनि साथीहरू, म्याडम, ल दौड्नु पर्यो, अलि दौड्नु पर्यो। ल दौड्यो दौड्यो, निशा फास्ट।
हिँड्नै सकिरहेको छैन।
ल आउँ आउँ, छिटो छिटो आउँदै गरौँ। यो लाहुरे टाँसिएको भिरको होइन कहानी अगाडि पनि सेयर भइसकेको छ कि एकजना युवा चाहिँ यो सुपा देउरालीको दर्शनमा आएर है दर्शन गर्न आएर चाहिँ एउटा के वर मागेको थियो अरे होइन कि इन्डियन लाउरे भन्ने कुरा छ है। इन्डियन लाउरे अथवा इन्डियन आर्मीमा भर्ती भइसकेपछि होइन हुने भन्ने कुरा चाहिँ मागेर रहेछ। खासमा भइसकेपछि चाहिँ उसले के बाचा गरेको थियो भन्दाखेरि भर्ती भइसकेपछि सुनको ध्वजा चढाउँछु भन्ने कुरा चाहिँ होइन बाचा गरेको थियो अरे। त्यो बाचा गरेर गइसकेपछि उसको जो वर मागेको थियो वर चाहिँ पुरा भइसकेछ। मतलब ऊ लाउरेमा इन्डियन आर्मीमा होइन भर्ती भइसक्यो। अनि त्यसपछि ऊ आउँदाखेरि लगभग तीन पटकसम्म चाहिँ यो सुपा देउरालीलाई इग्नोर गरेर होइन गएको चाहिँ थियो रे। त्यसपछि त्यही सुपा देउरालीको श्रापले उसको कुन खुट्टा हो, दायाँ हो कि बायाँ, एउटा खुट्टा चाहिँ है, ल ठ्याक्कै त्यो चाहिँ कन्फर्म भएन। त्यो एउटा खुट्टा चाहिँ यो त्रिशूलले काटिएको, अनि सँगै यो यहाँ माथि छ, है, हामी देख्न सक्छौँ त्यहाँ।
सर त्यही भिडमा टस्कियो।
त्यो के भन्छ त्यो भिरमा चाहिँ उक्त लाउरेको चाहिँ त्यहाँ टाँसिएर होइन देहान्त भएको थियो भन्ने चाहिँ हाम्रो किंवदन्ती रहेको छ। ल ज्ञान सर थाक्नु भएको अवस्था छ यहाँ। तान्न बाबु, हेल्प गर सरलाई। गड गड गड।
सरको दम रहन्छ।
ए आफ्नो दम आइसक्यो, उसले अरूलाई दम छैन भन्नु लागेको। ल हाम्रो सबैजना साथीहरू, यो हाम्रो लाहुरे टाँसिएको भिरको कहानी चाहिँ मैले सेयर गरेँ सबैजनालाई है। ल आरामसँग हतार नगरेर, अनि यहाँनिर यो ठाउँ ठाउँमा घन्टीहरू छ, त्यो घन्टीहरूलाई पनि ट्याक्क हेर्ने होइन, बजाउने होइन गरिराख्नु है। अनि सँगसँगै केही माग्नु छ मागिहाल्नु। ल जाउँ, जाँदै गरौँ। ल केही साथीहरू माथि पुगिसकेको अवस्था छ। अनि ल धेरैजना त यहाँ पुगेर पनि फर्किसक्नु भएको छ। ल ठिक छ, अब हाम्रो पालो, अब हाम्रो पालो, अब कसको पालो? Good, let's go Radhika, move move, come on, hold my hand. Vivek उठ बाबु उठ, त सक्छस्, you can do it man, come on. Sir यो भिडियोमा बच्चा पछि फोटो खिच्न मिल्छ सर? हजुर। ल यी हाम्रो पल्टन माथितिर उक्लँदैछ। ए यसो हो न यो। ल ल आऊ है, आऊ आरामसँग।
रोक्नु है। दिनु।
हामी ऊ त्यहाँ तलको बाटोमा थियौँ कुनै समय, अहिले हामी यहाँ आइपुग्यौँ। अनि साथीहरू ऊ त्यहाँ माथि।
हिँड्नु न।
ल ए कसैले यो खुड्किलाहरू गन्यो? यो खुड्किलाहरू गन्दा छ कसैले? ल ठिक छ, जाँदाखेरि काउन्ट गरौँला त्यसो भए।
हस्।
आऊ आऊ, ए निरु पूर्णिमा आइज आइज,
जस्तै भयो। टिकेन्द्र हिँड्न जुत्ता कुर्न।
त्यस्तो नगर्नु बाबु, आइज आइज माथि आइज माथि।
ओइ, मान्छे ब्याग्नुमा नजा है। बोक्न पनि छ।
के गर्ने गरे? ल ठिक छ, अहिले जाने।
सर, यहाँ हिँडेपछि नि लुम्बिनी के घुम्ने?
ए सुन त, जाने बेला काउन्ट गरौँला है कतिवटा छ है खुड्किलाहरू है। ओ my God,
seat पनि राम्रो छैन बस्ने, त्यसैमा चाहिँ हिँड्ने।
हामी चिन्या मान्छे हो किन चिना चिना जस्तो मान्छे म साँच्चै हो? होइन, कहाँ नजिकैको जस्तो माने कि मान्छेहरू। ल यो हो लाहुरे टाँसिएको भिर होइन, त्यही हो नि।
यस सर।
ल अब एकैछिन एकछिन एकछिन, ए लाहुरे एकैछिन है। अनि ए त्यहाँ ढोकेर माथि चढ है। अनि ऊ यहाँनिर हामी देख्न सक्छौँ है, यो जो कालो छाप छ यो चाहिँ लाहुरेको चाहिँ बडीको छाप हो, शरीरको छाप हो भन्ने चाहिँ होइन सुन्नमा आएको छ किंवदन्ती अनुसार। ल ल ठिक छ, अब अगाडि जाउँ। यता लाहुरेको शालिग पनि रहेको छ। ल लाहुरेको शालिग, यो हो लाहुरेको शालिग। ल ल ठिक छ, विशाल राम्रो पोज छ बाबु है।
म त मूर्ति बनाएको थिएँ विशाललाई। साँच्ची।
अब यहाँ आइसकेपछि होइन, यहाँ आइसकेपछि केही मागिसकेपछि केही दिन्छु, मेरो माग पुरा भयो भने भन्ने राखेको छ भने माग पुरा भइसकेपछि यहाँहरू चढाउनु पर्छ नि, बुझाएको छ नि, नत्र अवस्था फेरि कस्तो हुन्छ त लाहुरेको जस्तै। ल ल सबैजना यता अब ल पाला पाला तुरुन्त जाउँछ, तुरुन्त ल ल ल तुरुन्त।
नै हो टार्दैन।
उता सीता बाबा त्यो लाहुरे चढाउनु पर्दैन होइन, उता सीता बाबालाई सम्झेर चढाउनु, माथितिर मन्दिर छ, लाहुरेलाई चढाउनु पर्दैन, उता ढाँटेर हिँडेको।
ल सर खच्चा अर्को पद दिनु, अर्को पद।
त्यो आँखामा त्यो आएको छ कि तपाईँको छाया परेको छ ट्याक्क हल्का। ल छाया परेको छाया नै भयो, छाया छाया थियो कि
चलिया।
ट्याक्क यसको छाया तपाईँको यहाँ फेसमा पऱ्यो कि। हल्का तल गर्नु, हल्का तल, हल्का तल। ल हुन्छ, ल ल ठिक छ। ए फोटो लिइदेऊ, पछि म योदेखि लिन्छु है भिडियोदेखि। ल
ल
हुन्छ सर, ल जाऊ जाऊ अरू।
जिउ त्यही देखाउँछ टाउकोमा।
एकैछिन।
हजुर होइन उता राख्दैन,
पैसा त्यहाँ हालिदिनु, त्यहाँ हालिदिनु। ए मिना, मिना यहाँ आऊ।
यहाँ तपाईँको त्यो बाटो बनाउनलाई के
लाहुरे टाँसिएको भिर, यहाँनिर रहेको यो छाप चाहिँ लाहुरेको छाप हो है। यो माथिल्लो भाग चाहिँ टाउको जस्तो टाउको छ होइन, अनि तलतिर बडी छ, अनि एउटा खुट्टा चाहिँ होइन काटिएको छ, एउटा खुट्टा पुरै देख्न सक्छौँ। अनि त्यो माथितिर रहेको त्यसको साइडमा होइन दायाँतिर रहेको चाहिँ त्यो खुकुरी हो है।
लाहुरेको खुकुरी। ल लाहुरे चाहिँ यो भित्तामा टाँसी, यो भिरमा चाहिँ टाँसिएर होइन उसको देहान्त भएको थियो भन्ने कुरा चाहिँ यो किंवदन्ती अनुसार रहेको छ। हामी सबैलाई होइन थाहै छ, स्थानीयलाई पनि थाहै छ। ल अब अगाडि, ल अब हामी यहाँनिर भटाभट होइन आफ्नो आफ्नो काम गरेर। ल खै हो बाबु को छ? ए हो यार
सर मेरो ओ राजाराम
को छ? यो समा, ल समा, ल यसमा नथिचिने फेरि यता समा, यहाँसम्म कि
हिँड न जाम। जानु त्यहाँ फोटो
विशाल ओइ कहाँ हेर्छ माथि?
रोक्ने
जाम मलाई थाहा
खै लाउरे टाँसिया कहाँ त?
लाहुरे माथि
पानीपुरी हालिदिन्छु
ओइ पूर्णिमाको रुमालले म गिनी एक्लै
एकछिन चेन छैन मसँग, चेन झार पनि बाँकी छ
ल फोटो खिचेको वाला जाऊ अब हिँड्दै झर्दै गर न त्यो सिटी सिटीमा फोटो खिच।
जाम हामी के त
लक्ष्मण
चप्पल छराएको भए हुन्थ्यो केटी
म कसैको खिच्दैन, मेरो हात लागिरहेन।
ए चप्पल छाडेर जाऊ न।
है,
सरी सर,
चप्पल छराएर जाऊ, राम्रो कुरा हो।
5-5
अब यो एउटा विश्वासको कुरा हो हैन।
ल मेरो खिच्देऊ। ओइ हल्का यता आउन प्लिज।
चेन छ र
ओइ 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 मिना एकछिन यता आउन, यता आउन प्लिज।
कसको मोबाइल हो यो?
के
के हुन्छ त गया, के हुन्छ गया?
ओइ माइबी
ल जाऊँ हिँड्दै गरौँ।
म त मिङ्गल खिच्छु।
यहाँको पनि फोटो खिच्ने हो त खिचीमा।
यो कता हो भरे?
ल म्याडमहरू
सर छिटो खिच्नु, सरसँग म पनि जान्छु फोटो।
यता हेर्न छाडी हेर्न।
अरे म भन्न सकिनौ। ल खिच।
कता कता के आछ? ठिक छ सबै? सबै ठिक छ?
अँ अहिले चस्मा लगाउनु।
लाहुरेसँगको एउटा है फोटोसुट लिइहालौँ न।
चलि भाइ चल्न।
म त
तर मेरो खिचा पहिला मामा खिच्ने खिचा छैन।
महिना पकाएकोलाई बिर्सनु।
साथी खिच, ल खिच्छ त राम्रो बसेर यस्तो ठ्याक्क बसेर खिचेँ है।
क्या ल भयो,
खै मेरो खिचौँ यार बर्तन
उ त्यहाँ के हाल्छ? उता के हाल्छ? उता के हाल्छ? उता
ल भयो होइन?
पैसा पैसा
ऊ चस्मा चेन्ज गर्ने क्या एकछिन?
के
एकैछिन के
म पनि खिच्छु
खिच बनाए कर ल रे
ल यो के आछ?
राम्रो त आहा।
राम्रै।
ओ my God, यो होइन हात, यो होइन। ल ठिक छ, कपी गरिदिउँ न लाहुरे दाइको। ए लाहुरे चस्मा
तल आउनु न यतिर।
चस्मा छैन? ए ऊ त मूर्ति पो हो त, किन लाउनु पर्यो उसलाई चस्मा? हामी त मूर्ति होइन नि त। स्माइल ठिक छ नि? ल ठिक छ,
हो खिचाइ नि खोइ कसलाई म
जान्न।
ओ त्यो पैसा
कालो डाङ्सो त अब बनाएर
हेर्दा मैले अर्कोमा ल्याएको छु। निर्भीक
जाके म खिचिदिन्छु रोके
तल बसेर खिचाइ।
भैया।
त्यस्तो नगर, ढाल।
ल
ढालेछ त।
छिटो मेरो अघि नै केही राम्रो खिच्दै आ त
जुम गर है।
आने ल तलबाट खिचेँ मेरो।
निलाई नि दामी कस्तो।
ल के गर्नु?
ल ल म लुक्छु नदेख्ने। रोखाइ भएन।
अर्को जान के हुन्छ र? त्यहाँ जुम छ।
रोखाइ अब लुक्ने भए भाग्ने।
सजाम
खिच्नु क्या लाउरेसँग नि जाउँ कहाँ तल।
निर्भीक जाउँ हिँड्दै गरौँ न। आजा ओ सुरेश मेरो टोपी
Where's your mobile? Thanks dude, thanks, thanks, thanks.
चल जाउँ निर्भीक
Come on.
हिँड्दै गर्नु भन्नुभएको छ।
यो के हो यो?
लाउरेको डन्डी जस्तो छ त।
ल हेर।
ए लाउरेको बुढी, लाउरेको बुढी, लाउरे नि, लाउरे नि, please give a smile please.
नखाले केही नखाले।
Good good.
कति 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 सक्नुहुन्छ होइन, त्योमा राखेर जानुहोस् उ त्यहाँ होइन, जति सक्नुहुन्छ त्यति चढाउनुहोस्।
ल ए कता यता हो उता द चढाइसक्यो हामीले होइन?
यो बाटोको लागि है,
ए त्यसमा उसको
यो त देउतालाई चढाउनु भयो, बाटोको लागि चढाएर जानुहोस्।
ल ल आइजाऊ, आऊ आऊ आऊ।
तपाईँहरू फेरि आउँदाखेरि सुबिस्ता हुन्छ।
खै म्याडम यति स्याड किन हुनुहुन्छ?
एकछिन।
ब्रेकअप त मेरो भाषा, तपाईँ किन स्याड हुनुहुन्छ? ए त्यस्तो कुरा हो, ल ठिक छ। सही भन्नुभयो, सही भन्नुभयो।
चस्मा लिने कति हामी चस्मा गाडीमै रह्यो।
Don't be sad please, just smile. Good. What a great smile. Madam फेरि खतरा हाँसिदिनुहुन्छ नि। ल ए जाउँ है, हुन्छ आऊ न त।
एउटा सेल्फी। एकछिन रोकनु, चार्ज कम छ है।
अँ गन्दै जाने, अब काउन्ट गर्दै जाने हो।
1 2।
हामी कालो आउँछौँ।
सबैले सहयोग गरेर जानुहोस् है।
ओहो ल ए सिडी काउन्ट गर है अब है, सिडी काउन्ट गर है। यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 95 96 97 98 99 100। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 114 15 16 17 18 19 20 21 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 172 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 197 198 199 200। 1 2 2 ल 2 202 है। यो सिँढीहरू जम्मा 202वटा रहेछन् यहाँसम्म। अब यसलाई गर्ने हो भने 3 4 5, ल त्यसलाई गर्ने हो भने 205 भयो होइन। अब अर्कोपल्ट आउँदासम्म होइन तलतिर पनि सिँढी हाल्यो भने त पुग्छ, लगभग 300सम्म पुग्न सक्छ होइन। 300 पुग्छ र? सायद पुग्छ। ल हो त पुग्छ नि होइन, कसरी नपुग्ने? ल आउँदा त समस्या भएन नि धेरैलाई होइन। अँ मेरो चस्मा कसले समातेर रे? ए चस्मा प्लिज चस्मा देऊ न, यो त मेरो अर्धाङ्गिनी बराबर हो भन्ने रे। मुसा छोप्ने? ए धेरै छेउमा नजाऊ है, मैले भनिरहेको छु। नाइ गुल्ट्यो भने त गाह्रो हो।
बसमा जाँदाखेरि खुट्टा पाखिएर पनि गलिजान्छ।
हो र? पाठेर पनि गल्छन् र पाकेर पो गल्छ होला त।
बसमा यहीँ बोलाउने हो, बोलाउन यसो। काले हुए तो का हुआ दिलवाले हैं भन्ने। ल हामी सबै आयौँ नि, वर्षा सबै आयौँ। ल म्याडमहरू खोइ त?
मेरो मुख पनि ऊ आइट।
Come here, come here.
म त सरको बहिनी,
म चाहिँ दाई, ऊ तृष्णा डाङ्गी, म OP Dangi.
ओ पिना Om Prakash Dangi.
Yes, you are right. अनि यो दुईटा हाम्रो हिरोइनहरू यो हिँड्न नसकेर बोक्न रे बोक्न रे गर्दैछन्। ए हट। ल आरामसँग जानुहोस्, आउँदा सजिलो चाहिँ छ है। आउँदा सजिलै छ, जाँदाखेरि अलिक गाह्रो हो। उकालो चढ्नु र झर्नुमा फरक पर्दो रहेछ के।
ए आँसुले बनाएको फोटो। घाम लागल र सिँढी चढ खाली है।
ल लाहुरे टाँसिएको भिड,
दाइ बाबा घोच याद दिलाइटा।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
लो कखी जाइबर न जे म त अर्को साल हुँदैन यो स्कुलमा, त्यही भएर मैले सरलाई भनेको।
भन त, भन त फेरि के रे?
अर्को साल म 10 कक्षा छोडेर 11 कक्षामा जाने विद्यार्थी हुँ, त्यही भएर अब एसएलसीमा पास हुन्छु अनि त्यसपछि 11मा जान्छु।
गुड, सही हो, सही हो।
त्यही भएर हामी 10 कक्षाको शैक्षिक भ्रमणको लागि आएका छौँ।
गुड। अरू ल यो शैक्षिक भ्रमणमा आउँदाको अनुभव थोरै सेयर गर्नु पर्यो।
यति
ल कस्तो फिल भइरहेछ
अनुभव एकदम खुसी भइरहेको छ।
हो? अनि अरू?
तर के भन्छन् रे, यो लाउरेको बारेमा त सुनेको थिएन, त्यसको बारेमा ज्ञान भयो, त्यही राम्रो लाग्यो।
प्रत्यक्ष रूपमा देख्न पाइयो होइन? ल ठिक छ, ल ठिक छ, गुड।
सुनेको मात्र ए
जाउँ अब हामी जाउँ।
मेरो त के आएको, म त कमेडी जस्तो आयो।
That's the way. ओइ अहिले फोहोर हिलो लाग्छ। ल ठिक छ, कमसेकम होइन यो चाहिँ धुलो उड्छ भनेर होइन व्यवस्था गरेको कुरा हो यो।
गीत बजाएको नाच
ठिक छ, राम्रै हो।
सर, यो कस्तो छ?
ए मेरो छोरो कहाँ गयो?
अगाडि
ए उसलाई रोक त, मदनलाई, मदनलाई रोक, मदनलाई, टिकारामलाई। नाम हो सुरज होइन, यो कक्षा 10 को स्टुडेन्ट है। अब यो सुपा देउरालीको भ्रमण गर्दाखेरि कोही कतादेखि राम्रो आउँछ?
कालै कालो देखाएको। उता उता जाउँ न घाममा, अनि पो आउँछ त।
म अनुभव लिन चाहन्छु कि अनुभव कस्तो फिल भइरहेको छ भनेपछि। ऊ चाहिँ सुरज होइन है, फेरि के भन्छ, ऊ चाहिँ पूर्णिमा हो। पूर्णिमा
मै कहाँको त
कस्तो भइरहेछ भन्दैन।
जो भी कहना हो ये कह दो।
होइन त दाइ बाबा भोज बाहेक अरू कुछ याद नै आइठो। खुट्टा सब बताइदा
मतलब कस्तो फिल भइरहेछ, मतलब कस्तो लाग्यो यहाँ घुम्न पाउँदा?
राम्रो लाग्यो।
राम्रो लाग्यो नि, खुसी लाग्छ नि होइन? ल ठिक छ। तर एउटा
अत्रै हातहरू घुम पनि खुसी हो।
अनि ल
100
अब टोहार बारी, टोहार पाला, पाला भन्छन् नि, कहो न प्यारे।
म सब भन्नु
तिमीले भनिसकेको छ अघि?
अझ शिखर छ नि त।
त्यही भएर अब अर्को पनि बाबु, उसको नाम हो विवेक। विवेक बाबु भन्, कस्तो अनुभव भइरहेको? बाबु मास्क खोल्दैन, हिरो देखिन्छ।
झ्याउ लागेर
झ्याउला झ्याउला छ भन्छ। नाइ नाइ ठिक छ, अहिले एकैछिनमा फर्किनु पर्दा झ्याउ लाग्यो होला होइन? मतलब यो दर्शन गर्न पाउँदा कस्तो लाग्छ त्यत्तिकै?
के राम्रो लागेछ, राम्रो।
राम्रो मात्रै? बाबु के मागिस्?
खुट्टा सुट्टा जाडोले।
मतलब जाडोले
ऊ मन्दिरमा जाइ कि नै?
त्यो मन्दिरमा जाने हो खासमा, तर कहाँदेखि हो थाहा छैन। त्यसको बाटो उतादेखि होला कि घुमेर वहाँदेखि सायद।
झुलुङ्गे पुलबाट लैजाइबे नै करनाइ।
झोलुङ्गे पुल हामीले कस्तो मिस गऱ्यौँ नि त्यो कुरा होइन?
एक दिनभरि यहाँ घुम्ने, अर्को दिनभरि वहाँ घुम्ने भने सर पनि कस्तो 202 205 नयाँ नयाँ बनल होटा नयाँ होटल
यस्तो के खासमा कुरा मतलब मलाई कस्तो त्यो भएको थियो भन्दाखेरि यहाँ हामीले एक दिनभरि यहाँ लाग्दैन यसलाई होइन, यहाँ घुम्ने कति लाग्छ टाइम, अनि त्यो बचेको टाइममा लुम्बिनी गएर त्यहाँ घुम्ने, कति घुम्छौँ घुम्ने, अनि ट्याक्क बस्ने, अनि अर्को दिन त्यो बाँकी पुरै घुमेर जाने भन्ने कुरा थियो होइन खासमा। तर कहाँबाट हुन्छ त यस्तो होइन? कसको पालो छ? यता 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 बाइक आएको छ कि? कसको पालो छ? Raj, it's your turn. ल भन बाबु, अनुभव,
के सर? यहाँ राम्रो लाग्यो,
how are you feeling? कस्तो अनुभव भइरहेको छ?
यहाँ राम्रो राम्रो अच्छा खुसी छ एकदम।
राम्रो मात्रै? खुसी छस् नि? के मागिस् भन्न मिल्दैन फेरि,
भन्नु थियो।
थाहा छ नि? मागेको कुरा भन्न हुँदैन भन्छन् हो।
पछि आउनुपर्छ।
अघि कसको लिएको थिएँ मैले? सुरज, यता बाबु, छिटो छिटो।
भन्नु सर।
तेरो त यहाँ प्रोजेक्ट अधुरै छ, प्रोजेक्ट पुरा गर्न। ल हिँड्दै गर भन्दै गर है।
ल ल,
ल सुरज, अब सुरजको अनुभव मैले सेयर गर्न चाहन्छु है, मतलब सेयर गर्न भन्न चाहन्छु। ल बाबु, यो सुपा देउरालीको होइन यात्रा अथवा भ्रमण अथवा दर्शन भनौँ होइन, यो दर्शन गर्न पाउँदा कस्तो अनुभव भएको छ, कस्तो फिल भइरहेछ?
एकदमै राम्रो फिल भइरहेछ।
राम्रो, सबैलाई राम्रो भएको छ, अरू केही डिफ्रेन्स छैन?
एकदमै राम्रो भइरहेको।
अब के भन्नु त सर?
त्यो चस्मा भन्दा पनि राम्रो, त्यो चस्मा भन्दा पनि राम्रो फिल भयो?
गएँ भनेपछि
सर एकदम।
गुड, ल ठिक छ, खुसी छ नि?
अरे बिन्दास सर।
धेरै कुरा मागेको छ?
धेरै मागेँ मैले।
मागेको सट्टामा दिनुपर्छ थाहा छ कि नै? के दिनु भनेको छ?
पुरा पुरा भयो भने दिन्छु नि सर।
ल ठिक छ, भन्नु यहाँ भन्नु चाहिँ मिल्दैन होइन, मागेको चिज पुरा नहुनेसम्म भन्दैन के होइन?
भन्न चाहिँ मिल्दैन।
ल ठिक छ, ल ठिक छ। Varsha, it's your turn,
हजुर के त
how are you feeling? कस्तो फिल भइरहेछ?
राम्रो फिल भइरहेछ, तर सरले हिँड्दा खुट्टा दुखिरहेछ सर।
Oh my God, हामी सबै हिँडिरहेछौँ है। ल ठिक छ, केही फरक पर्दैन, हामी तराईको मान्छे हो, हिँड्नमा अलिक केही समस्या नै हुन्छ पाहाडको ठाउँमा होइन, तर पनि त्यसमा दुःख नमान्ने होइन, कसरत हो के, कसरत थाहा छ नि, एक्सर्साइज होइन। गड गड बुझ्छ के कुरा, यो केटीले कुरा चाहिँ बुझ्छ। अनि अरू एउटा त त्यो भयो, अरू कस्तो फिल भइरहेछ?
अब लाउरे
घर गएर के भन्छ ल?
के भन्ने र अब हामीले लाउरे कसरी देख्यो भन्ने अनि
ल मतलब त्यो लाहुरे टाँसिएको भिर चाहिँ अलि नयाँ नौलो लाग्यो नि होइन, अलि यता हो है।
अन्त
ल ठिक छ, नौलो लाग्यो होइन, अनि त्यसको कहानी पनि हल्का इन्ट्रेस्टिङ छ नि, छैन त? लाहुरे टाँसीको भिरको कहानी इन्ट्रेस्टिङ छैन?
छ
श्रृङ्खला ए स्वस्तिका। अनि अरू श्री इस्माइल दियो भने त क्यामेराम्यान ढलिहाल्छ। यता ए यस्तो रोडमा पनि यस्तरी कुदाउँछ मान्छेले यार, भन न केही छैन।
मलाई बोल्नु मनै छैन।
Oh my God, sometimes silence is the best answer भन्न खोजा हो। कहिलेकाहीँ चुप रहनु नै सबभन्दा राम्रो उत्तर हुन्छ रे। कि के हो, समस्या छ? भोक लाग्यो हो? ए बाटो है, बाटो ख्याल गर्नु। भोक लाग्यो हो? के भयो, मन दुखा छ? के दुखा छ? पेट दुखा छ? ल ठिक छ, ठिक छ, मैले बुझिसकेँ होइन।
मेरो टाउको दुखेको छ।
यति धेरै खुसी छन् कि यिनी होइन, यिनी यति धेरै खुसी छन् कि आफ्ना भावनाहरू व्यक्त गर्न सक्दिनन्।
अरे मेरो मोबाइल स्विच अफ भइगयो।
के उनको अहिले आयो कि मेन कुरा मोबाइलमा गएर पो अड्काएर रहेछ त, मोबाइल स्विच अफ भएर।
सेल्फी स्टिक ल्याए मात्र फोटो खिच्न
ओ my God, मेरो पनि लास्ट लास्ट कन्डिसन छ, 20%सम्म आइसकेको छ चार्ज। लुम्बिनी गएर कसरी गर्ने भन्ने होइन, दोधारमा छु। ठिक छ,
मेरो सुपारी अलि भइगयो।
सबैको चाहिँ क्लिपहरू चाहिँ मैले लिएर गर्नुपर्छ सबै काम, अनि एडिट गरेर सबै दायाँ बायाँ यता उता। यो गाउँको नाम के अरे अघि के भने अरे? सुपा, सुपा होइन, ए गाउँको नाम थियो सुपा देउराली भयो भने
सुप्पा रूपा हुनुपर्ने हो के? सुप्पाको ठाउँमा रूपा हुनुपर्ने, रूपा हुनुपर्ने
के रे के रे के रे, सुपाको ठाउँमा रूपा, सुपा सुपा के थाहा सुपा भन्ने पनि यहाँ छन् कि कोही?
होइन? काली भइहाल्छ। खै जुङ्गन पुल
सुपा भन्दा त मलाई सुपोको याद आयो नि त फेरि। गाउँ देखेन नि। ल केटा हो, ए मदन त यहाँ न बाबु।
चलेर भिडियो गराउनु छ यहाँ टिकटकमा।
ल फेरि यता यता, ए खै एकपल्ट फेरि भन त, भन भन भन। अनि अरू?
हामी यहाँ सुपा देउराली आएर नयाँ नयाँ कुराहरू व्यक्त गर्न सकेका छैनौँ र हामी यस सुपा देउराली घुम्न आएका ठाउँमा हाम्रो सरहरूले यानि कि ओम सर र ज्ञान सर आएका थिए र हाम्रो यस सुपा देउरालीमा हामीलाई यस यहाँको झुलुङ्गे पुल भन्ने एउटा नयाँ नौलो ठाउँ थियो, तर त्यो ठाउँमा घुम्न नलगेको कामले हामीलाई
ओइ ओइ, हामीले देख्न चाहिँ पायौँ होइन, देख्न पायौँ, त्यही ठुलो कुरा हो।
मलाई एकदमै पिर लागेको छ।
यस्तो हो के हामीले अब
यति भन्दैमा आफ्नो यस लुम्बिनीको ठाउँमा म सबै ठाउँ घुम्न पाऊँ भन्ने मलाई इच्छा छ।
ल म तिम्रो दुःखमा म पनि तिम्रो दुःखमा म पनि सहभागी हुन्छु, त्यो दुःख सेयर गर है, ठिक छ। अब हामीलाई खासमा चाहिँ यो कुरा बुझ्नुपर्ने कुरा के भन्दाखेरि, खासमा होइन के भन्दाखेरि यो लुम्बिनी पनि त घुम्छ नि त होइन, हामीसँग टाइम कम छ होइन, त्यही भएर ल भन न।
म एउटा प्रश्न गरौँ सर। सर यहाँ नि त्यो रोप्ने बेला कसरी रोप्छन् यिनी के तोरी यस्तै मसुरो
ए यस्तो हो कि यो सबै ठाउँमा त्यो बन्दैन नि त, बारीहरू खेतहरू होइन, यो ढुङ्गा सुङ्गा भएको ठाउँमा चाहिँ हुँदैन।
नै क्या? अनि के यस्तै के खनेर आफै रोप्छन् कि तिनीहरू ट्र्याक्टरसँग?
ए खनेर पनि हुन्छ, मतलब धेरै जस्तो खन्ने हुन्छ। अनि पछि त्यो हुन्छ नि त गाई गोरु, गाईले होइन त कि गोरुहरूले जोत्ने के, जोतेर हुन्छ। ट्र्याक्टरहरू त्यति आजभोलि चाहिँ हुन सक्छ होइन, सानो सानो त्यो हुन्छ नि हातले त्यो गर्ने होला, आफूले चलाउने होला, त्यो चाहिँ युज गर्न सक्छन्। ट्र्याक्टर चाहिँ यहाँ गाह्रै छ, ट्र्याक्टर गाह्रै छ।
भन्दिनँ नि, यहाँ खतरा ठाउँ छ।
अनि
पुग्ली
पहाडको केटाहरूसँग बिहे गर्नु गाह्रो थाहा छ कि नै, काम गरी खान सकिन्न।
म खेल्छु
हजुर कहाँदेखि आउनुभएको?
म त यहीँको बासिन्दा हो।
यहीँको हुनुहुन्छ?
हजुर
एकछिन एकैछिन, हजुरलाई धेरै कुरा थाहा होला होइन सुपा देउरालीको बारेमा?
छ।
खै त्यो कहाँ गयो? ओइ ए अझै ल्याएन के किताब, त्यसमा थियो क्या क्वेसनहरू? के अरे यहाँ कस्तो कस्तो जातको मान्छेहरू बसोबास हुन्छ धेरै?
यहाँ ब्राह्मण छेत्री गुरुङ मगरहरू
ए जस्तो हाम्रो ए ब्राह्मण छेत्री गुरुङ मगर मात्र धेरै जस्तो होइन।
सर, यहाँ पर्दैन
अनि भाषाहरू नेपाली बाहेक अरू कुनै?
भाषाहरू त गुरुङहरूले आफ्नो अलिक बोल्छन् के अरे, मगरहरू बोल्छन्।
ए हजुर एकैछिन है, म यतादेखि लिन्छु है। हजुरको नाम भनिदिनु त।
मेरो नाम जगत प्रसाद खनाल।
जगत प्रसाद खान। त्यो हल्का खोलिदिनु न है, यो खोलिदिनु न। ल ठिक छ, ल हुन्छ ल।
मेरो नाम जगत प्रसाद खनाल हो कि।
अनि कहाँ जान लाग्नुभएको अहिले?
म अहिले यता कतै जाँदैछु, कहीँ मरी परेको छ, त्यसको लागि जाने हो।
ए ल। अनि के भन्छ यो स्थापना भएको हजुरलाई थाहा छ?
यो देउरालीमा ए धेरै पुरानो हो, अब हामीले पनि त्यति जानिँदैन, अब बहुत पुरानो हो।
हजुर कहिले स्थापना भएको भन्ने? ए अनि सुपा देउरालीको नाम छ नि, जो सुपा देउराली नै मतलब के रहस्य छ यो भित्र, नामभित्र, यो कसरी रह्यो भन्ने केही थाहा छ हजुरलाई?
रहस्य त अघि राजाहरूको पाला चाहिँ नि बिहा गरेर आउँदाखेरि चाहिँ नि दुलाई त्यहाँ स्मृति भएको हुनाले, मृत्यु भएको हुनाले त्यो भएको कि।
हो? ए मतलब सुपाको के अर्थ छ र सुपा भन्ने?
त्यही भन् सुपा भन्ने त गाउँको नाम हो।
यो गाउँ यही तलको गाउँ, यही भिरदेखि तलको गाउँदेखि चाहिँ यो मन्दिरको नाम रह्यो हो?
यो गाउँको तल तल माथि होइन, यो तल। यो सुपा भनेको तल खोला छ नि, हो यो सुपा खोला भन्ने हो यो।
ए हजुर। ए बस तल, बस तल छ, तल तल। ए ल ठिक छ,
ल बाबु भयो है।
ल हुन्छ, हस् हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल ल ल ल, तिमीले बनाउनु खोजेको होला।
ल हजुर।
गीत बजाएको नाच चाहिँ सर भिडियो बनाइदिनु। खुट्टा दुख्यो।
अब शान्त हुने, थोरै रेस्पेक्ट, RESPECT respect. Sir हजुरको अनुभव सेयर गर्नु पर्यो सर। यतादेखि घाम गर्नु गरिदिनु न हल्का सर।
ला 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 सरको पनि सुनौँ।
सुपा देउरालीको यतादेखि त्यो आउँछ कि सर,
यसरी आउनु, यसरी आउनु, यसरी।
हामी यति
कालो
कसरी आउनु?
तलदेखि आएको यहाँ
कालो आउँछ, त्यही भएर यता फर्किनु न एकपल्ट।
यहाँको धार्मिक वस्तुस्थिति हेर्दा
हजुर
र परापूर्वकालदेखि एउटा धार्मिक यो आस्थाको केन्द्रबिन्दु र यहाँ आज यसो हेर्दाखेरि बिहानबाट अहिले हामी 10 बज्यो, 10 बजीसम्म हेर्दाखेरि अब भक्तजन प्लस बाह्य र
हजुर
सारी रेशमको।
आन्तरिक पर्यटकहरूको घुइँचो चाहिँ देखियो। तर अब यहाँको विकासलाई अझ राम्रो बनाउने हो भने यहाँका अब जनप्रतिनिधि, सरकार सबै मिलेर यसलाई अझ विकसित गरी यहाँको यो आर्थिक पाटोलाई अझ सबल बनाई हाम्रो राष्ट्रिय स्तरमा नै यो एउटा धार्मिक क्षेत्र कायम हुने जस्तो सम्भावना मैले देखेको
हजुर सर हजुर। महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि हुने भएन सर?
हुने जस्तो चाहिँ देखेको छ। तर भौगोलिक रूपबाट यस्तो पर्यटकीय ठाउँहरू अलिकति जोखिम नै हुन्छन्, अलिकति सहज खालको चाहिँ हुँदैन।
हजुर हजुर
त्यस त्यसै कारणले पनि यस्ता महत्त्वपूर्ण ठाउँहरू चाहिँ बनेका हुन्। तर अझ केही त्यहाँको चाहिँ मन्दिर वरपर र त्यहाँको वातावरण र पर्यटकीय रोक्ने र विश्राम गर्ने ठाउँ बनाउन जरुरी देख्छु मैले।
ल अनि सर कुरा गर्नुहुन्छ?
ठिकै छ।
ल अनि के भन्छ, यो त यहाँको होइन, यताउता तपाईँहरूले देखेको कुरा चाहिँ सेयर गर्नुभयो।
त्यही
अब यो बाहेकको हजुरलाई भित्र यो घुम्न पाउँदा, मतलब पहिले अघि पनि घुम्नु भएको थियो तपाईँ?
होइन, मेरो यो पहिलोचोटि हो र पहिलोचोटि मलाई खुसी लागेको छ, किनभने विद्यालय हाम्रो दुर्गा भवानी मावि स्कुलको एउटा टिमबाट आउँदाखेरि सम्पूर्ण टिचर हाम्रो 4-5 पाँचजना टिचर स्टाफ र हाम्रो
पहिलोचोटि होइन, हजुर
सरलाई समात्ने, उता उता हेर्ने।
30जना स्टुडेन्ट गर्ल्स बोइज गरेर उनीहरूसँग आउँदा र हाम्रो स्टाफसँग उहाँहरूसँग आउँदा पनि मलाई के लाग्छ भने एउटा व्यक्तिगत रूपबाट पनि एउटा अविस्मरणीय एकदमै अविस्मरणीय एउटा क्षण हुनसक्छ भने हाम्रो विद्यालयको लागि पनि हामीले केही डकुमेन्टहरू चाहिँ यसो बनाएका छौँ।
हजुर सर,
यो त्यसले गर्दाखेरि पनि अब यहाँ आएको स्टुडेन्टलाई त अब प्रत्यक्ष लिएको जुन ज्ञान हो त्यो ज्ञान एकदमै टिकाउ अथवा
पुरै छापिएर रहेको छ होइन?
छापिएर रहेको हुन्छ भने हामी यी कुराहरूलाई र हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कुराहरू स्कुलमा गएर यहाँको धार्मिक महत्त्व र यहाँको भौगोलिक बनावटको बारेमा केही कुराहरू सेयर गर्नेछौँ।
सेयर गर्न सकिने भयो, सेयर गर्न सकिने भयो। ल ठिक छ।
भ्रमण अझ पनि सकिएको छैन। हामी लगभग लगभग यो पहिलो चरणको भ्रमणबाट फर्किँदैछौँ भने अब दोस्रो चरणको हाम्रो लुम्बिनी गौतम बुद्ध जन्मस्थल यो लुम्बिनी जाने प्रस्थानमै छौँ।
कति सानो सानो रुख हुन्छ नि यहाँ पहाडतिर।
एउटा अलिकति गाह्रो के भयो भने हाम्रो गाडीको यो समस्या अलि लग्जरी गाडी लग्जरी हुन पर्थ्यो, त्यो अलिक भएन, बडो गाह्रो।
यही रुख गाउँ त कति ठुलो ठुलो हुन्छ यहाँ, सानो सानो
यहाँ 3 किलोमिटर हामी 3 किलोमिटर वार पार भनौँ 6 किलोमिटर हिँड्नुपर्ने अवस्था।
यो भौगोलिक बनावट, यो भौगोलिक बनावटलाई हेर्ने भने चाहिँ अलिक गाडी होइन अलि सही स्थितिमा रहेन।
गाडी अलिकति हाम्रो गाडीको कन्डिसन अरूलाई त भन्न भएन गइरहेछन्, हाम्रो गाडीको यो कन्डिसन अलिकता गाह्रो छ, यो रहेछ।
सही कन्डिसन के। हजुर अलि हाम्रो माइनस पोइन्ट चाहिँ यो भयो होइन। ल ठिक छ। अब अर्को पटक आउँदाखेरि होइन सर, अर्को पटक अर्को ब्याचलाई ल्याउँदाखेरि त्यसमा पनि व्यवस्था गर्नुपर्छ राम्रै
भ्रमण छोटो मिठो हुने मैले चाहिँ महसुस गरेको छु र यो अर्कोचोटि आउँदाखेरि यसलाई थप यो ऊर्जाशील बनाएर यसलाई अझ व्यवस्थित कमी कमजोरीहरूलाई हटाई अझ राम्रो हुनेछ भन्ने पनि मैले यो आशा लिएको छु।
व्यवस्थित साथ होइन।
म ढुक्क छु यसमा।
ल ठिक छ, हुन्छ सर। अब बाँकी कुराहरू हाम्रो के भन्छ लुम्बिनी भ्रमणपछि, लुम्बिनीको जो हाम्रो यात्रा छ त्यसपछि चाहिँ अरू कुराहरू सेयर गरौँला है।
धन्यवाद,
ल ज्ञानेश सरलाई धेरै धेरै धन्यवाद आफ्नो कुराहरू राखिदिनु भएकोमा, आफ्नो आफूभित्र लागेका अनुभवहरू, आफूले देखेको कुराहरू सेयर गरिदिनु भएको छ
धन्यवाद यसको लागि।
त्यहाँ हेर नि,
हाम्रो ज्ञानेश सरले। अब के
केही नै यहाँ के
त्यो के हो, त्यो के हो लास्टमा के भन्दाखेरि के होइन।
यहाँ किन सानो सानो रुख हुन्छ?
ए यस्तो हो के। अब यहाँको माटोको कुरा गर्ने हो भने होइन, त्यही के भूगोलको कुरा आउँछ कि फेरि भौगोलिक बनावट होइन, माटोको कुरा गर्ने हो भने, अनि पछि हाम्रो तराईको माटोको कुरा गर्ने हो भने अब यो रुखहरूको प्रजाति नै त्यस्तै हो कि फेरि सानो रुख के भन्छ, सानो सानो रुख के भन्छ प्रजाति हुने चाहिँ प्रजातिको रुखहरू हुन्छ, ठुल्ठुलो रुखहरू पनि हुन्छ, जस्तो यहाँ छैन त्यो रुखहरू होइन, यो के भन्छ उत्तिसहरू भयो होइन, अनि सल्लाहहरू पनि हुन्छ, उत्तिस सल्लाहभन्दा ठुलो अझ उत्तिस हुन्छ, त्यो मैले त देखेकै छैन है, तिनी रुखहरू छन् होइन, यहाँ चाहिँ छैन, यहाँ देख्न पाइएको छैन।
यहाँ पहाड
अनि हाम्रो तराईको जस्तो सल्लाह
यहाँ हुँदैन,
मध्य पहाडीमा पर्छ है,
सालहरू हाम्रो त्यो सल्यानतिर चाहिँ पाउन सकिन्छ, सल्यानमा चाहिँ म होइन जाँदाखेरि हजुर पहाडी भेट्ने सर,
हामी यो पहाडी भेग त हो। पहाडी भेग भएको यो कारणले पनि यहाँ ठुला ठुला रुखहरू भन्दा अलिक बुट्यान
बुट्यान खालका।
यहाँ पहाड भएर कारणले हुन्न नि यहाँ ठुलो ठुलो रुख।
खालका रुखहरू पाइन्छ।
अब तराईको कुरा गर्ने भने त हामी सालहरू होइन, कलमहरू, पुरै ठुलो ठुलो रुखहरू चाहिँ देख्न सक्छौँ मजासँग।
मलाई चक्कर लागिरह, यो हेरिरहेको छु, फेरि हेर्ने मजा आइरह।
माथि हेर्नु तल नलोट्नु नि फेरि। ल ल यो
सबैले समातेको छु। एकैछिनमा 100% विवेक चार्जर लगाएर जिरो हुइगयो।
ल गाइज, अब हामी हाम्रो यो सुपा देउरालीको जो एउटा भ्रमण थियो हैन, यात्रा थियो, शैक्षिक भ्रमण, यो यही सकिन्छ। अब हामी सुपा देउरालीको भ्रमण सकिसकेपछि लुम्बिनी, ल आउँछ, लुम्बिनीको गौतम बुद्धको जन्मस्थल हैन, जसलाई हामी लाइट अफ एसिया भनेर पनि चिन्छौँ र बुद्ध धर्मका प्रवर्तक पनि हुन् है। लुम्बिनीमा चाहिँ, लुम्बिनी भ्रमणमा चाहिँ जाँदैछौँ। यो हाम्रो टिम दुर्गा भवानीको हैन, श्री दुर्गा भवानी माध्यमिक विद्यालयको टिम चाहिँ जाँदैछ। यो कुरा सबैमा अवगत गराउन चाहे। Just stay tuned, watch the full video र लुम्बिनीको पनि दर्शन गरिहाल्नुहोस् हामी सँगसँगै। Okay okay good. Camera अब मैले बन्द गर्न चाहेँ है,